को लागि छैन।
मामाले
लेख्नु भएको छ नि, मैले अब मेरो गाउँ कहाँ गाउँ रह्यो र, होइन मामा?
हेरेको थिएँ।
कहाँ रह्यो अब त्यो गाउँ? हेर्नुहोस् त, हामीमा आत्मीयता हट्यो, परनिर्भरता बढ्यो। पहिला हाम्रो घरमा कसैको सत्यनारायणको पूजा हुँदा कतिजना जम्मा हुन्थ्यो हेर्नु त। अहिले यो घरमा पूजा छ भने पल्लो घरकोलाई वास्ता छैन। यो घरमा कसैको देह गयो भने त्यो गाउँ उल्टेर आउँथ्यो, होइन? गाउँ उल्टेर आउँथ्यो, सबैले साथ दिन्थे, हात दिन्थे, सहयोग गर्थे। एक घरमा पाकेको अन्न अर्को घरले बाँडेर खान्थ्यो। खोइ त अहिले कहाँ पुग्यो त्यो? ऐँचो पैँचो चल्थेन, लेख्नु भएको छ मामाले। ऐँचो चल्थ्यो, पैँचो चल्थ्यो,
वस्त्रहरू
झुत्रा हुन्थे, होइन? लाउने कपडा हुन्थेन नि त त्यति बेला। तर मन कस्तो हुन्थ्यो, अरूलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने भाव हुन्थ्यो। ल हेर्नु त अहिले कस्तो बन्यो, भित्री रूपमा खोक्रो बनेको छ, तर बाहिर सुट र टाई लगाउनै परेको छ। त्यही होइन यथार्थ? आजको यथार्थ त्यही हो नि। कसले भित्राइदियो त यो यथार्थ? यही हो। कसले ल्याइदियो आमामा? कसले ल्याइदियो? यही भौतिकताले ल्याइदियो। हेर्नु, यसैले ल्याइदियो हो नि त। हामीभित्र दुई छाक अन्न भोजन गर्ने द्रव्य छैन, तर बाहिर देखाउनको लागि टाई लगाउनै परेको छ, होइन? सुट लगाएर हिँड्नै पर्यो नि त अब। त्यसैले आत्मीयता हरायो, यो सत्य हो। प्राकृतिक सम्पदाहरू नासिँदै गए, सत्य लेख्नु भयो नि मामाले। हेर्नु, चौतारा देखिन्न अहिले, खोइ त चौतारा कहाँ गए? प्राकृतिक सम्पदाले के विकासलाई छेक्या हो र? होइन नि त। चौताराहरू नासिए, यावत प्रकारका प्राकृतिक सम्पदाहरूलाई हामीले हटाउँदै गए कि तिनको धर्मलाई हटाउनु हाम्रो हातमा हो कि भोलि गएर तिनले छोड्छन्? अहिले भलै उनले बोल्न सकेका छैनन्, हेर्नु, भोलि गएर उनले त छोड्नेवाला छैन। त्यही भएर जीवात्माले इहलोकमा रहेर यसलाई सूक्ष्म रूपले अध्ययन गर्नुपर्छ कि हेर्नु। अब त्यो समय फेरि आउँछ फर्केर, कठिन छ हेर्नु। अब त्यो समय ल्याउनको लागि धेरै कठिन छ। अब पल्लो घरमा यज्ञ भयो भने खर्च गर्न सके आउने भयो, अहिले त
देखाउन सक्यो भने
हेर्नको लागि आउने भए। यस्तो भयो समय, समाज यस्तो बनायौँ। यस्तो प्रकारको तत्त्वलाई निरुत्साहित गर्नको लागि, त्यसलाई नाश गर्नको लागि अब जीवात्माले बुझ्नु पर्यो कि मबाट यो कर्म गर्नु हुँदो रहेनछ भन्ने बुझ्नु पर्यो है। आफैबाट सुरु गर्ने हो नि त। आफैबाट सुरु गर्यो भने त्यो लागू भयो, नभए उसले सुरु गर्ला र त्यसमा अगाडि बढाउँला भन्दै हिँड्यो भने त्यो जीवात्माले कहिल्यै पनि अगाडि सर्न सक्दैन। हेर्नु, यो शरीर कहिल्यै पनि स्थिर रहँदैन, यो नाशवान शरीर हो नि त। हामीले देखेका छौँ अहिले त हामीले घमण्ड गरौँला, अभिमान गरौँला, हृष्ट छ पुष्ट छ, मैले भोलि गर्छु पछि गर्छु भनेर यावत प्रकारका वचन बोल्दै जाँदा त यो हाम्रो बसमा छैन।
एक वृक्ष समान।
रूढा सालङ्कार विहङ्गमा प्रभात दिक्षु समये का तत्र परिवेदना भन्छ नीतिशास्त्रले। हे प्राणी, तिमी चिन्तन गर, भोलि गएर तिमीले बुझ्दै जानुपर्छ। यो त एउटा वृक्ष रूप घरको निर्माण गरे हो नि, यो वृक्ष समान होइन घर। त्यो सायङ्कालमा त्यो वृक्ष अगाडि रहेछ वृक्ष, त्यो वृक्षमा कति चराहरू आउँछन् हेर्नु त। सूर्य डुब्ने बेलामा पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट आउँदैन, चेरेबेरे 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 कराउँदै कराउँदै त्यो सन्ध्यालाई त्यहाँ व्यतीत गर्छन्। हेर्नु, कोही पूर्व दिशाबाट आएको छ, कोही पश्चिम, यावत प्रकारका दिशाबाट सङ्ग्रह भएका ती चराहरू दिनभरका दुःख सुख बाँड्ने हो नि त, दिनभरका दुःख सुख बाँड्ने हो। अब सूर्यको किरण पर्यो भने फेरि बस्छन् र तिनीहरू। जब सूर्यको किरण हुन्छ, प्रातःकालीनको उदय हुन्छ, तब ती चराहरू एकै ठाउँमा दौडिँदैनन्। हेर्नु, एक वृक्ष समारूढा सालङ्कार विहङ्गमा प्रभात दिक्षु समये का तत्र परिदेवना। अब कोही पूर्व दिशातर्फ दौडिन्छ, कोही पश्चिम दिशातर्फ दौडिन्छ, यावत प्रकारका आफ्नो आफ्नो मार्गमा दौडिन्छ। त्यस्तै हो हामी पनि। हेर्नु, हामी भनेको नि त्यही चरा हो। वृक्ष भनेको यो घर हो। घर रूपे वृक्षमा चराचुरुङ्गी रूपे इष्टमित्र बन्धुबान्धव कुल कुटुम्ब छर छिमेकहरूलाई आज जम्मा गरेका छौँ नि त, होइन?
मलाई दुःख पर्यो, कष्ट पर्यो, यातना पर्यो, मैले खुसी बन्न सकेँ, यावत प्रकारका चिन्तन आज गरेका छु नि। भोलि गएर तिनले साथ दिन्छन् र दिन्छन् मामा साथ दिनेवाला छैन। हेर्नु, आफ्नै कोखबाट जन्म लिएका सन्तति त मर्ने बेलामा आफ्नो घरमा आउँदैन भने अरू कसले साथ दिन्छ? अब त्यही बनाएनौँ समाज। हेर्नु त, पिताजीको देह गयो, छोरो सात समुद्र पारी छ। यदि क्रिया कर्म गर्नको लागि आउनु पर्यो भने यहाँ आयो भने जान पाउँदैन, ऊ आउँदै आउँदैन है। पिताभन्दा नि त्यो प्यारो भयो आजको संस्कारलाई। संस्कार गर्नको लागि ऊ आउँदैन, यहाँ आयो भने भिसा रद्द हुन्छ, अब जान पाउँदैन। अब जान नपाउने भएपछि यहाँ बरु खोजेर क्रिया गराउँछ, ऊ आउँदैन। हेर्नु कस्तो संस्कार ल्यायौँ हामीले, कस्तो सङ्गति बनायौँ, कुन समाजको निर्माण गर्दै अगाडि बढ्यौँ त नि। धर्म त्यही हो त। अब हामीले चाहेको, हामीले धारण गर्न खोजेको धर्म त त्यो होइन। पौरस्त्य दर्शनको अनुयायी भनेर हामी अगाडि बढिरहेका छौँ। फेरि म त पूर्वीय दर्शनका ऋषि महर्षिका सन्तान, अगस्त्य ऋषि के के का भन्छौँ है, अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च आदि गरेका सप्त ऋषिका सन्तान भनेर बडो गर्वको साथमा हिँड्ने गरेका छौँ र आफ्नो धर्मलाई त्याग्यौँ, कर्मलाई त्याग्यौँ, सम्पदालाई त्याग्यौँ, या विविध प्रकारका विषयहरूलाई धारण गरेर आज केवल केमा डुब्यो? पैसामा डुब्यो। कहिले कहाँ कुदिनामा लेखेका छन् नि लक्ष्मीप्रसाद देवकोटाले तरुण तपस्वी नामक पुस्तकमा के कुदिनामा किन यो विषालु पैसा रच्यो भनेका छन्। यो पैसाले गर्दा आज यस्तो बनाइदियो, न त्यो खानामा स्वाद छ है, न स्वाद हुन्छ खाँदामा, न त्यसले ओढ्न मिल्छ, न पेट भरिन मिल्छ। तर आखिर त्यसैको लागि पितालाई पनि छोड्नु परेको छ, मातालाई पनि छोड्नु परेको छ। आफ्नो धर्म त्याग्यो, संस्कार त्याग्यो, सबै त्यागेन त्यो पैसाले। त्यही भएर धेरै यो भौतिकतामा मात्रै तिमी हिँड्नु हुँदैन भने हो कि। हेर्नु, भौतिकतामा लाग्दै नलाग पनि शास्त्रले भन्दैन। जति हो तिमीलाई चाहिने त्यतिको खोजी गर, आवश्यकता भन्दा बढी तिमीले खोजी गर्दै गयौ भने अब बल्ल तिमीलाई दुःख आइलाग्छ, कष्ट आइलाग्छ, चिन्ता आइलाग्छ। त्यो दुःख र कष्टलाई निवारण गर्नको लागि अब अर्को कुनै औषधि छैन। हेर्नु, औषधि पाइन्छ र अब थाइरोइड निको गर्न ट्याब्लेट खानुहुन्छ, प्रेसर निको पार्नको लागि ट्याब्लेट खानुहुन्छ, अशान्तिलाई निको पार्नको लागि त्यो ट्याब्लेटले काम गर्दैन। अब शान्ति खोज्न कहाँ जाने? न धोती कुर्ता लाएर भएको छ, न सोटबुट लाएर भएको छ, कोट लाएर भएको छ, न शेरवानी लगाएर हिँडेर भएको छ। कहीँ कतै गए पनि जीवात्माले शान्ति पाउँदैन। अब शान्ति पाउनको लागि के गर्नु पर्यो त भन्दा मनलाई स्थिर बनाउनु पर्यो। मन एव मनुष्याणां कारणं बन्ध मोक्षणम। अब स्थिर बनाउनु परेन, मनलाई स्थिर बनाउनु पर्यो, मनलाई एक ठाउँमा राख्नु पर्यो, चञ्चल बनाउन दिनु भएन। यो मनले अनेकौं प्रकारका चिन्तन गरिरहन्छ, खोजिरहन्छ, पुग्दैन नि त मनलाई। मनलाई पुग्दैन, त्यसलाई पूर्ण गर्न सक्दैनौँ। बाख्रा जस्तै न हो, बाख्रालाई अगाउन सकिन्न हामीले,
तृप्त बनाउन सकिन्छ र
बाख्रोलाई सकिँदैन। जति खुवाए पनि उसले म तृप्त भएँ भन्दैन। त्यस्तै प्रकारको यो मन छ है। यो मन भनेको बाख्रो हो। यो बाख्रोलाई कहीँ कतै कस्तै गरे पनि पुग्दैन। अब नपुग्ने भएपछि यसलाई लट्ठी लिएर बसमा राख्नुपर्छ। अब बाँध्न सक्नु पर्यो, बाँध्न सक्यो भने काम गर्यो, नभए बन्धन फुकाउन सकेन भने काम छैन। है, नसा जस्तै हो यो। माया भनेको पनि नसा हो, मोह भनेको पनि नसा हो, क्रोध भनेको पनि नसा हो। यावत प्रकारका माया, मोह, ममता, करुणा यी रूपी नसाहरूलाई तिमीले अब बाँध्नुपर्छ। यसलाई स्वतन्त्र रूपमा छाडिदियो भने तिम्रो जीवन बर्बाद हुन्छ।
देखेका छौँ नि त।
नसालाई बाँध्न नसकेर है संस्कार के हुर्के आएन साँझ पर्यो भनेर खोज्न जाने भने लड्या हुन्छ नालीको छेउमा, अनि बाहिर गफ दिन्छ म ब्राह्मणको छोरो भनेर फेरि हैन, कति ठुलो स्वरमा व्याख्या गर्छ म त उच्च कुलको जातको छोरो, अनि लडेको हुन्छ, उठाउन जानुपर्छ।
बढेको छोरो किन
त्यस्तो संस्कार दियौँ हामीले। अब यी यस्ता प्रकारका संस्कारहरूलाई परित्यक्त गर्दै ईश्वरीय तत्त्वलाई स्वीकार गर्नु। ईश्वर मान्ने किन त फेरि? ईश्वर मान्ने भनेको यही सही संस्कारमा जाला भनेर हो। हेर्नु, डर देखाइदिएको न हो ईश्वर मान्ने भनेको।
ईश्वर छ, हेर देख्नेवाला छ, भोलि त्यसले गएर तँलाई छोड्नेवाला छैन, यातना दिनेछ भनेर शास्त्रले व्याख्या गरेको किन त भन्दा त्यो नराम्रो बाटो नहिँड्ला भनेर हो, सुधार्नको लागि सात्विक भएर हिँड्ला। भोलि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने मूल मन्त्रलाई अङ्गीकार गर्दै अगाडि बढ्ला भनेर जीवात्मालाई सही मार्गमा लगाउनको लागि यो शास्त्र आयो। यो शास्त्र पढ्दैमा ईश्वर मान्नै पर्छ भन्ने छैन, है, देवतालाई बुझ्नै पर्छ भन्ने पनि छैन, गएर पूजा गर्नै पर्छ भन्ने पनि छैन। यसको अध्ययन के को लागि त भन्दा आफूलाई सुधार्नको लागि, आफूलाई चिन्नको लागि। म कहाँ छु, कुन ठाउँमा बसिरहेको छु, कुन कर्म गरिरहेको छु, कर्म गरेर देह परित्यक्त भएर गए, आज मैले कुन मार्गमा हिँड्दैछु, यसलाई बुझ्नु अरे के।
पिता पुर्खाले के
है, संस्कार यस्तो हो, संस्कार सिकाउनु। अब यस्तो प्रकारको तत्त्वलाई निरूपण गरेर सत्शास्त्रहरूले, ऋषि महर्षिहरूले जगतमा यस्तो प्रकारले प्रचार गरिदिए कि कलियुगीन मानव दयाले हीन बनिया छ। है, दया छ त कसैमा आज? छैन नि। हेर्नु, दया भएको भए त पल्लो घरको व्यक्ति मर्दाखेरि आँसु आउनु पर्ने होइन? किन आउँदैन अर्काको घरमा कोहीको कसैको मृत्यु हुँदा? आफ्नो घरमा कसैको देह गयो भने चौपट्टै आँसु झर्छ, फेरि त्यो रोकिँदै रोकिँदैन। तर अर्काको घरमा कसैको देह गयो भने उसलाई मतलब छैन। यो भनेको दया हरायो। अब है, समान हुनुपर्ने होइन? मानव त त्यो पनि मानव हो, यो पनि मानव हो। माया भनेको त्यस्तो छ, आफ्नो भनेपछि लाग्ने, अर्काको भनेपछि छुँदै नछुने। अब यो दया हरायो, धर्म हरायो। धर्म भनेको के हो भने धारण गर्नु हो। तिम्रा पिता पुर्खादेखि आएको जुन धर्म छ, जुन संस्कार छ, जुन परम्परा छ, त्यो तिमीले धान्नुपर्छ। हेर्नु, संस्कार भनेको त्यस्तो हो। संस्कार सकिएपछि त सकिगयो नि।
के रहन्छ त नि अब
संस्कार सकिएपछि अब संस्कार रहेन भने यो राष्ट्रै रहँदैन। हेर्नु है, सकेन र राष्ट्र के बाँकी छ र? आधा चितवन त खाएन नि त। हेर्नु त, यसो हेर्नु त, आधा चितवन त पारिकाले भरिसक्यो अब, होइन? कति छन् र यहाँ टिकौलीदेखि उता त सबै पारिकाले भरिसक्यो।
अब अलिकति बाँकी रह्यो।
सकेन अब। आधा देश त उनीहरूको थलो भइसक्यो। के को कारणले भन्दा हामीले आफ्नो नियमलाई त्याग्यौँ, धर्मलाई त्याग्यौँ, संस्कारलाई त्याग्यौँ, आफ्नो निष्ठालाई त्याग्दै गयौँ, है, त्यही भएर सकियो।
खाली त नहोला उता
गएर भरिएला,
तर सकिन चाहिँ सक्यो। एवं प्रकारले जीव
आत्माले आफ्नो धर्मलाई दया, धर्म, ममता पनि हराएर गयो अब, है। करुणा पनि छैन कसैले। को प्रति करुणा छ र आज? कसैप्रति करुणा नै छैन। दोस्रो छिमेकीले प्रगति गर्यो भने रुन थाल्छ, के करुणा हुने अब? उसले दुःख पायो भने रुन थाल्छ, त्यो प्रगति नभइदिए हुन्थ्यो भनेर कामना गर्न थाल्छ। अब कहाँ गयो करुणा? त्यो सबै हराएर गयो। क्षमा, मैत्री, माया भनेको छ नै लक्ष्मीप्रसाद देवकोटाले। सबै स्वाहा पारी। केले पार्यो त स्वाहा भन्दा यही पैसाले पार्यो, हैन, यही भौतिकताले पार्यो। हामीलाई केले बिगारिदियो? भौतिक यो द्रव्य जुन पदार्थ छ यही नै सर्वे सर्वा हो भन्ने लाग्यो कि। हेर्नु, यसले त धेरै सुख दिन्छ भन्ने लाग्यो, तर यसले भित्री रूपमा हामीलाई हानि गरिरहेको पत्तै भएन। हेर्नु है, हानि
गरेका छ नि त, केले सुख दियो त नि? कुनै तत्त्वले पनि हामीलाई
सुख दिँदैन। जुन वस्तु हामीले प्राप्त हुन्छ त्यो वस्तुले हामीलाई शान्ति दिँदै दिँदैन, त्यो त त्याग्नै पर्छ।
प्राप्त भएको वस्तु
नासिएर जान्छ। त्यसले दुःख मात्रै दिने हो, पीडा मात्रै दिने हो, कष्ट मात्रै दिने हो। स्थिर शान्ति र आत्मशान्ति गर्न कसैले पनि सक्दैन। कुनै विज्ञानको चमत्कार छैन यहाँ अब आत्मशान्ति गर्नको लागि। मैले आत्मालाई शान्ति गर्छु भनेर कोही आउँछ भने त्यो मूर्खता हो। आत्मशान्ति गर्न सक्दैन। केले गर्छ आत्मशान्ति? आध्यात्मिकताले गर्छ। प्रयोगमा ल्याउनुहोस्।
जीवनभर
तनावले युक्त भएको व्यक्ति आश्रममा गएर एक घन्टा सत्सङ्ग गर्नुहोस् त, अनि आध्यात्मिकताले शान्ति ल्याएन भने अनि बल्ल भन्न आउनु। अब आनन्द दिएन भने, आध्यात्मिकताले शान्ति दिएन भने त्यतिखेर बल्ल भन्नु। एक आसनमा बसेर पद्मासन कसेर अब अनाहक मूलाधार स्वाधिष्ठान अनाहक मणिपुर आज्ञा आदि गरेका यो 6वटा चक्रको ध्यान गर्न थालोस्। जस्तै तनाव भएको व्यक्ति पनि ऊ शान्ति भएर बस्न सकेन भने भन्नु है, त्यति शक्ति छ आध्यात्मिकतामा।
अब यो आध्यात्मिक जगतमा जीवात्माले रमण गर्नको लागि अब फेरि त्यसै सजिलै सकिँदैन है, त्यसै सकिँदैन। त्यो जगतमा जानको लागि एउटा त चाहिन्छ नि, फेरि सहायता चाहिँदैन, पढाउनेवाला त व्यक्ति त चाहियो नि, बुझाउनेवाला व्यक्ति चाहियो। अब त्यो भनेको गुरुको शरणमा जानु। गुरुहरूले कसैलाई हानि गर्दैनन्, हेर्नु, कसैलाई नराम्रो होस् भन्दैनन्। साधु सन्त महन्तहरूले उनीहरूको अनुयायी बनेर हिँड्न सक्यो भने जीवात्माले जीव र जगतलाई बुझ्न सक्छ। नभए यो संसार त यस्तै हो, हेर्नु, कहिल्यै पनि सकिँदैन है। संसार कहिले सकिन्छ र? आउने र जाने प्रक्रिया नै हो संसार भनेको। यो कहिल्यै पनि मेट्नेवाला छैन, बारम्बार आउँछ, बारम्बार जान्छ। जन्म र मृत्यु भनेको पनि यही हो, जगत भनेको पनि यही हो, संसार भनेको पनि यही हो है। दसैँ अहिले मात्रै माने हो र? कहिलेदेखि मान्न थालेको दसैँ? आएको छ, आएको छ होइन, साल फेरिन भएको छैन, दसैँ आछ आछ, तिज आएको आछ है। कति खाइयो दर, कति वर्ष खाइयो, जान्ने उमेर भएदेखि दर खाएको छ खाएको छ, एकचोटि मात्र आए पो महत्त्व हुन्छ होइन। त्यही हो संसार भनेको, त्यही हो जगत भनेको, यही हो। बारम्बार आउने र जाने प्रक्रियालाई संसार भनिने भएको हुनाले यो संसारलाई तिमीले चिन्नुपर्छ है। संसारले सुख दिँदैन, यो संसारलाई तिमीले चिन। संसार आउने र जाने प्रक्रिया हो, त्यस्तै तिमीले पनि बुझ कि म पनि आउने र जाने प्रक्रियाको पात्र हुँ। आज मृत्यु भए पनि केही छैन, वासांसि जीर्णानि यथा विहाय, गीताले त भनेकै छ, हे प्राणी तिमी त आज गयौ, भोलि गएर फेरि आउनै पर्छ, किनकि मोक्ष त हामीलाई सम्भवै छैन है। कलियुगीन मान्छेले मोक्ष हुनु त कठिनाइको विषय हो, मोक्ष उसले प्राप्त गर्नै सक्दैन, कैवल्यता उसले लिनै सक्दैन। अब जन्म र मृत्युको चक्रमा त त्यो जीवात्मा घुमिरहन्छ, किनकि मोक्ष हुने धर्म त हामीबाट हुँदै हुँदैन। परम धर्म गर्नुपर्ने हो, परम धर्म हामीबाट छँदै छैन, केवल धर्म मात्रै निभाइरहेछौँ है। सन्तानलाई जन्म दिने धर्म निभायौँ, उनलाई पाल्ने धर्म निभायौँ, उनलाई उच्च शिक्षा दिने धर्म पनि निभायौँ। अब आखिरमा गएर के बनाइदियौँ? आफैले दुःख पाउने बनाइदियौँ। को छ त नि अब घर त वृद्धले भरिने भयो, अब वृद्धाश्रम त बनाउनै पर्दैन अब, हैन? अब गएका आउँदैनन्,
संस्कार गर्न त
आउने भयो, अब कहिले आउँछन् र? अब वृद्धाश्रम बनाउनु व्यर्थ छ। हेर्नु, हर व्यक्तिको घर वृद्धाश्रम बनिसक्यो, अब वृद्धाश्रम नखोजे हुन्छ।
त्यही भएर उचित समयमा
संस्कार राम्रो दिनुपर्छ है। मातृदेवो भव भन्ने जानुन्, पितृदेवो भव भन्ने जानुन्। घरमा आएका अतिथि अभ्यागतको सेवा हुन सक्नु पर्यो। कसलाई मतलब अहिले? पहिला पहिला के हुन्थ्यो अरे, गेटमा के
लेखिन्थ्यो नि, अतिथि देवो
भव भनेर लेख्थ्यो होइन बा? ऊ बुवाहरूलाई थाहा छ, वसुधैव कुटुम्बकम भन्थे। हर व्यक्तिको घरमा यस्तो दिव्य मन्त्र हुन्थ्यो। अब त्यो हरायो। अहिले त कोही खाना आउँछ कि भनेर पहिले कुकुर नपाले नि कुकुरदेखि सावधान भनेर लेखिदिएको छ, गेटबाटै नछिरोस् भनेर।
भिक्षा माग्ने पनि जान
सकेन, अतिथि पनि आउन सकेन, सावधान भनेपछि को जाने?
पहिला भएको अलिअलि
बाँडी चुडी खान्थ्यो, अहिले त कोही आउँछ कि खाने बेला भनेर पहिले खाएर भ्याएर बस्छन्। त्यस्तो संस्कार सिक्न थाल्यौँ। कहाँबाट आयो यस्तो संस्कार?
ऋषि महर्षिका सन्तान
अब यसलाई सुधार्न सक्नु पर्यो।
सुदृढ बन्नु पर्यो।
यी यावत प्रकारका तत्त्वलाई निरूपण गर्न जान्यो भने बल्ल नरकदेखि मुक्त हुने हो भने हो। अब यस्ता प्रकारका भावले युक्त भएको व्यक्तिलाई नरक जानुपर्छ भनेको त्यो मरेपछि ए कुम्बिपाक आदिमा डुब्नुपर्छ भने होइन, नरक त यहीँ आउँछ फेरि है। नरक अन्त गएर खोज्ने पनि होइन, नरक त घुमी फेरि यहीँ नै आउँछ। हेर्नु, अनेकौँ प्रकारका पीडा दिन्छ नि अब समयले, अनेकौँ प्रकारका कष्टहरू दिन्छ, त्यही त हो नरक भनेको। दुःख पाउनु नरक होइन, दुःख पाउनु नरक हो नि। भोलि गएर डुब्नु अर्कै कुरा होला, त्यो कसैले देखेको छैन, त्यो भावनाको विषय हो, अनुभवको विषय हो, तर अहिले नै उसले दुःख पाउँछ। हेर्नु, यो सत्य हो।
अहिले नै पीडा आउँछ।
उसलाई दुःख आउँछ, कष्ट आउँछ, मृत्युशैयामा लड्छ। अब अनेकौँ वर्षसम्म सेवा गर्नु पर्यो भने त्यही नरक होइन। मृत्युशैयामा लडेको छ, परिवारद्वारा समाजद्वारा वर्षौँ दिनसम्म उनलाई सेवा गरेर बस्नु पर्यो भने त्यो नरक होइन। अब त्यही त हो नरक। नियममा रह्यो, विधिमा रह्यो, आयु पनि पुरा गर्यो, है, हिँड्दा हिँड्दै देह त्याग गर्यो भने त्यही होइन स्वर्ग भनेको।
त्यही त हो नि। अब यही युगमा
जीवात्माले भोग्नुपर्छ। परयुगको त कुरै छाडौँ, परयुगमा त यहाँ अनेकौं प्रकारका व्याख्या छ। असीपत्र वनान्तरे भनेको छ, असीपत्र नाम गरेको वन छ, शिलावृष्टि हुन्छ, वज्रवृष्टि हुन्छ, रक्तवृष्टि हुन्छ, धर्मराजका दूतको पासमा बाँधिनुपर्छ। ती धर्मराजका दूतहरूले अनेकौं प्रकारका ताडना दिन्छन्। त्यति बेलामा त्यो जीवात्माले धिक्तम नरम पशुसमम भुवि भारी भूतम भन्छ, धिक्कार छ भन्न थाल्छ। अब भोलि गएर पछुताएर हुन्छ? भोलि गएर पछुताएर हुँदैन। यो उमेर सधैँ पछुताउनु पर्यो, चिन्तन गर्नु पर्यो। त्यही भएर वेदले अन्ते नारायण स्मृति भनेको, हे प्राणी तिमी जीवन छँदै गर, उमेर छँदै कर्म गर्ने हो, बल छँदै कर्म गर्ने हो। अब बाणी आउन छोडेपछि राम कहाँ आउँछ? अब बोल्नै सक्दैन, राम कसरी बोल्ने? त्यही भएर पहिल्यैदेखि तिमी सिक्दै जाऊ भने हो। त्यही भएर कहिले पनि खाली नबस्नु भन्छ वेदले। हेर्नु, खाली बस्यो भने त बिग्रिहाल्यो होइन? खाली त बस्नै हुँदैन, मनलाई खाली राख्नै हुँदैन। यो मनलाई खाली राख्न थाल्यो भने विकार पैदा हुन्छ। त्यही भएर हरे राम हरे कृष्ण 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 हरे हरे भए पनि जप है, यसले शान्ति दिन्छ। भगवानको नामले त बडो आनन्द दिन्छ। कृष्ण ती मङ्गलम नाम, कहिले पनि अमङ्गल गरेका छैन नि। हेर्नु त भगवानको नामले त्यो पञ्चवटी जङ्गलमा बस्नेवाला कति दैत्यहरूलाई पनि यही नामले उद्धार गरिदियो। त्यही जङ्गलमा बसेर माला जप्नेवालालाई पनि यही नामले उद्धार गरिदियो। कति शक्ति छ। जीवनमा एकपटक मात्रै नाम नाम बोल्छ भने पनि उसले मुक्ति पाउँछ रे। त्यति महत्त्व छ राम नाम। एउटा व्यक्ति रहेछ कि हेर्नु, अत्यन्त नास्तिक, अनिश्वरवादी, भौतिकवादी, भगवानको नाम नजप्ने, भगवानको नाम लिएपछि उसलाई एलर्जी हुने कि अहिलेको भाषा
एलर्जी हुँदो रहेछ। उनको पत्नी वा
परिवार फेरि हर दिन शङ्ख घण्ट बजाउने त्यस्तो पर्यो। मूल व्यक्ति चाहिँ फेरि भगवान्लाई नै नमान्ने है, त्यस्तो
पात्र रहेछ क्या एउटा।
एक दिन के भयो भने त्यो तद व्यक्तिको घरको अगाडि सप्ताहको आयोजना भयो। ल,